नमस्ते। आज हामी आकाशका ताराहरूमा लुकेको एउटा एकदमै पुरानो र रोचक रहस्यको खोजी गर्नेछौँ। यो कथा हो सप्तऋषिको, हिन्दू परम्पराका ती सात महान ऋषिहरू जसको ज्ञानले हामीलाई युगौंदेखि बाटो देखाउँदै आएको छ। ल, सुरु गरौँ यता यो ब्रह्माण्डीय यात्रा। रातको आकाशमा यो ताराहरूको समूह त पक्कै पनि देखिएकै होला, होइन? हो, त्यही सातवटा ताराको झुप्पो। अब पश्चिमा खगोलशास्त्रमा यसलाई युर्सा मेजर वा बिग डिपर भनिन्छ। हामी सबैले चिनेकै आकृति हो यो। तर कहिले सोचिएको छ हाम्रो आफ्नै परम्परामा यी ताराहरूको अर्थ कति गहिरो छ भनेर? हो, यही प्रश्न हो आजको हाम्रो मूल विषय। आखिर को हुन् त आकाशमा चम्किने यी सात तारा? के यिनीहरू आकाशमा घुम्ने आगोका गोला मात्र हुन् कि यिनीहरूको पछाडि अझै ठूलो गहिरो कथा लुकेको छ? ल, यसको जवाब छ हाम्रो हिन्दू दर्शनमा। यी सात ताराहरू वास्तवमा सातजना महान ऋषिहरूका प्रतीक हुन्। हो, त्यसैले त यसलाई सप्तऋषि मण्डल भनिन्छ। उहाँहरूलाई सृष्टिको सुरुदेखि नै ज्ञान, धर्म अनि वेदको संरक्षकको रूपमा लिइन्छ। भनिन्छ नि, उहाँहरू त स्वयं ब्रह्माले ज्ञान फैलाउन पठाउनुभएका दिव्य गुरुहरू हुनुहुन्थ्यो। अब अलिक गहिराईमा जाउँ है त। को हुन् त यी सात महान ऋषिहरू? उहाँहरूको कथा कस्तो थियो अनि उहाँहरूको योगदान के के रह्यो? एउटा एकदमै रोचक कुरा के छ भने उहाँहरू सामान्य ऋषि मात्र होइन, ब्रह्माका मानसपुत्र हुनुहुन्थ्यो। मतलब मनबाटै जन्मिनुभएका पुत्रहरू। ल, पहिलो ऋषिबाट सुरु गरौँ, ऋषि मरीचि। उहाँ ब्रह्माका पहिलो मानसपुत्रहरूमध्ये एक हुनुहुन्थ्यो। सृष्टिको विस्तारमा उहाँको भूमिका त एकदमै महत्त्वपूर्ण छ, किनभने उहाँका पुत्र हुनुहुन्थ्यो कश्यप, र कश्यपलाई देवता, दानव, नाग अनि पृथ्वीका कैयौं जीवहरूको पिता मानिन्छ। भनौँ न, एक हिसाबले मरीचिकै वंशले यो ब्रह्माण्डलाई जीवनले भरिदियो। अब कुरा गरौँ दोस्रो ऋषिको, अत्रि। उहाँको कथा त तपस्या र पवित्रताको एउटा गजबको उदाहरण हो। उहाँ र उहाँकी पत्नी अनुसुयाको भक्ति यति शक्तिशाली थियो कि स्वयं ब्रह्मा, विष्णु र शिवले उहाँहरूको परीक्षा लिन आउनुभएको थियो। अनि उहाँहरूको तपस्या देखेर यति प्रसन्न हुनुभयो कि तीनै देवताको संयुक्त अंशबाट उहाँहरूले एउटा पुत्र पाउनुभयो, दत्तात्रेय। उहाँ आज पनि योग र ज्ञानको क्षेत्रमा एक महान गुरुको रूपमा चिनिनुहुन्छ। तेस्रो नम्बरमा हुनुहुन्छ ऋषि अङ्गिरस। उहाँ वेदको एक महान ज्ञाता हुनुहुन्थ्यो। वैदिक मन्त्रहरूमा उहाँको नाम पटक पटक आउँछ। किन? किनभने उहाँले नै थुप्रै मन्त्रहरू रच्नुभयो अनि यज्ञको विधिविधानलाई एउटा सिस्टममा ल्याउनुभयो। अनि उहाँको ज्ञानको यो विरासतलाई कसले अगाडि बढायो त? उहाँकै पुत्र बृहस्पतिले, जो पछि गएर देवताहरूका पनि गुरु बन्नुभयो। अब पालो चौथो ऋषिको, पुलस्त्य। उहाँको वंशको कथा त झनै रोचक छ। यति रोचक कि यसले हामीलाई सिधै रामायणसम्म पुर्याउँछ। कसरी? हेर्नुहोस् है, ऋषि पुलस्त्यका छोरा थिए विश्रवा। अनि विश्रवाका छोराहरू को थिए थाहा छ? रावण र कुबेर। हो, रामायणका उही शक्तिशाली रावण। सोच्नुहोस् त, यी ऋषिहरूको प्रभाव कहाँ कहाँसम्म फैलिएको रहेछ। पाँचौं ऋषि हुनुहुन्छ पुलह। उहाँ विशेष गरी आफ्नो कठोर तपस्या र योग साधनाको लागि चिनिनुहुन्थ्यो। भनिन्छ उहाँले हिमालयको त्यो शान्त वातावरणमा बसेर गहिरो ध्यान र साधना गर्नुभएको थियो। उहाँको जीवन आज पनि योग गर्ने, साधना गर्नेहरूका लागि एउटा ठूलो प्रेरणाको स्रोत बनेको छ। अब छैटौं ऋषि क्रतु। उहाँ पनि ब्रह्माकै एक मानसपुत्र हुनुहुन्थ्यो। उहाँको वंशको कुरा अलि फरक र विशेष छ। उहाँका सन्तानहरूलाई वल्खिल्य ऋषि भनिन्थ्यो। कथाअनुसार उहाँहरू आकारमा औँला जत्रै एकदमै साना हुनुहुन्थ्यो, तर तपस्यामा भने असाध्यै शक्तिशाली। उहाँहरू सूर्यका महान उपासक थिए र आफ्नो तपस्याको बलले ब्रह्माण्डमा पनि असर पार्न सक्थे रे। र अब अन्तिम तर सायद सबैभन्दा प्रसिद्ध ऋषि वशिष्ठ। सप्तऋषिहरूमध्ये सबैभन्दा बढी चिनिएको नाम यही हुन सक्छ। उहाँ भगवान रामको वंश अर्थात् इक्ष्वाकु वंशकै कुलगुरु हुनुहुन्थ्यो। उहाँकी पत्नीको नाम थियो अरुन्धती र यो जोडीसँग जोडिएको एउटा परम्परा आज पनि जीवित छ।
हिन्दू विवाहमा दुलहा दुलैलाई आकाशमा वशिष्ठ र अरुन्धती तारा देखाउने चलन छ नि, हो, त्यो एक आदर्श दाम्पत्य जीवनको प्रतीक हो। कति सुन्दर परम्परा है। ल, हामीले सातैजना ऋषिहरूको कथा त सुन्यौं, तर यसको पछाडिको खास अर्थ के हो त? यो सप्तऋषि मण्डलले हामीलाई के सिकाउन खोजिरहेको छ? अब यसको अलिकति आध्यात्मिक पाटोमा पनि विचार गरौँ। खासमा हेर्ने हो भने सप्तऋषिका कथाहरूले हामीलाई तीनवटा मुख्य सन्देश दिन्छन्। पहिलो कुरा, ज्ञान सधैँ अमर हुन्छ, यो कहिले नाश हुँदैन। दोस्रो, सत्य र तपस्याको बाटो हिँड्ने हो भने साधारण मानिस पनि दिव्य बन्न सक्छ। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, यो ब्रह्माण्ड र हाम्रो जीवनबीच एउटा एकदमै गहिरो नदेखिने सम्बन्ध छ। त्यसैले अन्त्यमा के बुझिन्छ भने सप्तऋषि मण्डल आकाशमा देखिने सातवटा ताराको झुण्ड मात्रै होइन, यो त हाम्रो हजारौं वर्ष पुरानो सभ्यता, वेद, तपस्या अनि ज्ञानको एउटा शक्तिशाली प्रतीक हो। सोच्नुहोस् त, हाम्रा पुराना ऋषिमुनिहरूका लागि आकाश भनेको ग्रह नक्षत्रले भरिएको ठाउँ मात्रै थिएन। उहाँहरूका लागि त यो एउटा आध्यात्मिक नक्सा जस्तै थियो। एउटा यस्तो नक्सा जसले जीवन कसरी जिउने भनेर बाटो देखाउँथ्यो र ब्रह्माण्डका रहस्यहरू खोल्थ्यो। त्यसैले अब अर्को पटक जब रातको सफा आकाशतिर हेरिन्छ, एकछिन रोकिएर सोचौँ त, के हामीले देखेको कुरा चम्किरहेका तारा मात्र हुन् वा हामीले हाम्रा ती अनन्त मार्गदर्शकहरूलाई, ज्ञानका ती अमर प्रकाशपुञ्जहरूलाई देखिरहेका छौँ?